श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज तृतीय दिवस। भक्ति ज्ञान र वैराग्यको कथा हामीले श्रवण गर्यौं। भक्ति रूपी चुम्बक र भगवान रूपी फलामलाई आकर्षण गर्ने शक्ति भाव जीवात्मामा प्रदान हुन्छ अनि बल्ल ज्ञान प्राप्त हुन्छ, नत्र ज्ञान प्राप्त हुँदैन। ज्ञान प्राप्त भएपछि मात्र वैराग्य प्राप्त हुन्छ राजन। वैराग्य, ज्ञान, भक्ति, ज्ञान र वैराग्य यो तीन मिश्रण जीवात्माले धारण गरिसकेपछि मात्रै मुक्तिको द्वार हुन्छ। मुक्ति पाउन गाह्रो छ, हिजो हामीले वर्णन गर्यौं। राजन यो चराचर जगतलाई हेरौँ, सबै आफआफ्नो स्थानमा छन्। हामी जीवात्मा हौँ, हामी आत्मा, जीव आत्मा होइन त हजुर? हो भन्दैछ मेरो भगवान। यो जीवात्माले यो हामी पृथ्वी चराचर धरतीमा नाट्यका जीवन बिताउन आएका छौँ। यो जीवात्माले परम गति पाउने बाटो अरू केही पनि रहन्छ, एउटै रहेछ के? पिबत भागवतम रसमालयम मुहुरहु रसिका भुवि भावुका। यो भागवत रूपी रस पिउनु पर्छ अनि बल्ल जीवात्मा सुन्दर हुन्छ राजन। भक्ति गर्नु दुई किसिमको, एउटा हेतुके भक्ति र अर्को अहेतुके भक्ति। हामी भक्तले कुन भक्ति गर्ने? हेतुके भक्ति गर्ने हो? होइन, अहेतुके भक्ति गर्ने। त्यो भक्तिमा भगवान प्रसन्न हुनुहुन्छ। मेरो भगवान नितराम गमयति शनि गमो वेद। यो भागवत त वेदबाट पाकेको फल हो राजन। यो फल यस्तो मिठो फल छ, सुखद मुखद अमृत द्रव संयुतममा। सुगाको मुख परेको यो भागवत, सुगाको मुख अमिलो टर्न पर्छ? पर्दैन। यस्तो मिठो भागवत हामी श्रवण गर्दैछौँ। सबै भक्तहरूले एकपटक राधे राधे भनिदिनु पर्यो हजुर। मेरो भगवान आज हाम्रो तृतीय दिवसको अवश्य हामी हिजो पञ्चम स्कन्धको पूर्ण अध्याय पूर्ण पाठ गऱ्यौँ। यसको कथा श्रवण पनि गऱ्यौँ। जड भरत भनेका को रहेछन्? ऋषभ देवका छोरा जड भरतले मुक्ति पाउनुलाई कस्तो कस्तो आपद विपद गरे, भगवान मृग भएर जन्मे। त्यति मात्रै हो र ब्राह्मण कुलमा जन्मे, ब्राह्मण कुलमा के के प्रकारका दुःख भोगेर अन्तर्गत कालीको हातबाट कसरी बचिबक्सनु भयो, रहुगणलाई कसरी उपदेश दिइबक्सनु भयो र चाहिँ रहुगणको उपदेश दिई भगवान कति प्रसन्न हुनुभयो भनिरहे। नरकका वर्णहरू, नरकका के के वर्णहरू, नरक कस्तो हुँदछ, कुकर्म गर्यो नरक कस्तोमा जान पर्नेछ, सारा कुराको वर्णन हामीले हिजो गऱ्यौँ। राजन अब हामी षष्ठम स्कन्धमा प्रारम्भ गरेका छौँ। एकपटक फेरि राधे राधे भनी बक्सन पर्यो हजुर। निवृत्त मार्ग कथितम आदो भगवान यथा क्रमयोग उपलब्धेन ब्रह्मणाथ संसृतिः। जीवात्मा लोभ मोह घमण्ड मद माश्चर्यबाट व्यक्त छ नि राजन। लोभ मोह घमण्डबाट कहिले पनि जहिले पनि पर बस्नु। यो जीवात्मा राजन जन्मिँदा कहाँ जन्मिन्छ हजुर? हस्पिटलमा जन्मिन्छ। मृत्यु हुने बेला पनि यो कलीमा हस्पिटलमै मर्छन्। तसर्थ जीवात्माले भगवानको नाम लिनु, भगवानको नाम लिनै पर्छ राजन। जहाँ अन्जानमा हात आगोमा पर्यो भने त्यो आगोको धर्म के हो? पोल्ने, त्यसले पोल्छ। मैले झुकेर हालेर नपोल भने त्यसले मान्छ? मान्दैन। किन्तु आगोको पोल्ने धर्म हो। मेरो भगवान त्यस्तै धर्म आफआफ्नो ठाउँबाट निभाउनु पर्छ, सत्कर्म गर्नुपर्छ। हामीले कुकर्म कहिले पनि गर्न हुँदैन। मेरो भगवान सत्कर्मले जीवात्माले मानवलाई उत्तम गति पार्छ। यस्तै सन्दर्भमा एउटा भगवानको दिव्य वाणी। मेरो भगवान कान्यकुब्ज नाम गरेको एउटा सुरम्य सहर रहेछ नि राजन। उसै सहरमा एकजना तत्त्वज्ञानी ब्राह्मण बस्दा रहेछन्। ती ब्राह्मण सधैँ यजमानी गर्ने, वेद पाठ गर्ने, भगवानको चिन्तन गर्ने, भगवानको मनन गर्ने, यस्ता दिव्य कान्यकुब्ज नाम गरेका ब्राह्मण गाउँमा सहरमा ब्राह्मण रहेछन्। त्यो ब्राह्मणको नाम के रहेछ? अजामिल नाम गरेका ब्राह्मण रहेछन्। बिहान ब्रह्ममुहुर्तमा उठ्ने राजन, त्यहाँबाट ब्रह्ममुहुर्तमा उठ्ने, भगवानको चिन्तन गर्ने, भगवानको मनन गर्ने, उनी परमात्माको चिन्तनमा आसक्ति भएर बस्ने यस्ता कान्यकुब्ज नाम गरेको सहरमा यस्ता अजामिल नाम गरेका ब्राह्मण बस्दा रहेछन्। मेरो भगवान दिनचर्या बित्दै बित्दै गयो।
त्यहाँबाट कान्यकुब्ज नाम गरेका अजामिल नाम गरेका ब्राह्मण यजमानको घरबाट आउँदै आउँदै बाटोमा तीन चारजनाको हुल भेट्यो। भेटेर ब्राह्मणलाई प्रश्न गर्यो, हे ब्राह्मण देवता, कताबाट आइबक्स्नु भयो भन्दा म ब्रह्मतत्व कर्म गर्ने ब्राह्मण हुँ, तिमीहरू के गर्न बसेका छौ भन्दा हेर ब्राह्मण, सधैँ भ्रमण नगर मेरो बाबु, हाम्रो सङ्गत गर्यो भने तिम्रो फल फल हुन्छ, फल छ तिमीलाई। सङ्गतले मानव मानिस बिग्रिन्छ, त्यही सङ्गत हो मानिस सप्रिन्छ राजा, तसर्थ तिमी हाम्रो सङ्गत गर भनेर मेरो भगवान त्यस्तो सुन्दर अजामिल नाम गरेको ब्राह्मण तिनै सङ्गतमा डुबे। मेरो भगवान सङ्गतमा डुबे। अजामिल नाम गरेका ब्राह्मण गाउँमा जाने, अर्काको गाई खोलिदिने, अनेक किसिमका उपद्रव गर्दै गर्दै गए उनी अजामिल नाम गरेका ब्राह्मण। मेरो प्रभु सारा गाउँका यजमानहरू पनि त्रसित भए, अत्यन्तै क्रोधित भए। हेर हिजोसम्म हामीले पाउ पुजिराखेको यो ब्राह्मण आज कुमार्ग र कुसंस्कारले गर्दा बिग्रेछ नि, अब के गर्ने, बडो प्रभाव पर्यो। घरमा आयो, आफ्नो पत्नीलाई भन्यो, राजन देवताको भगवानको सङ्कीर्तन पूजन गरेर आसमा केही पनि भएन, मेरा परम मित्रको सङ्गत गर्ने बित्तिकै हेर अब तिमी यसमा झुम्के पुलागी पनि लगाऊ, सुनको सिक्री पनि टन्नै छ मसँग, सारा श्रृङ्गार के के लाउँछौ लागेर सबैभन्दा ठुलो द्रव्य। मेरो भगवान एकदम प्रकारले यस्ता प्रकारले श्रीमती नमान्दा नमान्दै पनि श्रीमतीको बुद्धि पनि भ्रष्ट भयो, जसका 9 भाइ छोरा थिए र पत्नी गर्भिणी थिइन्। अब त्यो अजामिललाई के भयो भनी बक्सिन्छ भनेपछि एकोहम द्वितीयो नास्ति, एउटा म छु अर्को कोही पनि छैनन्। एकोहम द्वितीयो नास्ति न भूतो न भविष्यति, एउटा म छु अर्को कोही पनि छैन, न भूतमा थिए न भविष्यमै हुन्छन्, कोही पनि छैन। तिमीले कसैको पूजा गर्नु पर्दैन, यो ब्रह्माण्डमा सबैभन्दा ठुलो को हो? एकोहम म हुँ, अरू कोही पनि छैनन्। एकपटक राधे राधे भनी बक्स्यो हजुर। मेरो भगवान त्यहाँबाट यो संसारमा अरू एउटा म छु, अरू कोही पनि मेरै पूजन गर, मेरै तीर्थ गर, मेरै व्रत गर, यस्तो प्रकारले बोल्यो। गर्भिणी स्थिति राजन बडो गाह्रो भयो। अन्तर्गत मेरो बाबा उनी अजामिलका श्री अजामिलको मासपूर्ण भयो। अजामिलको पत्नीले पुत्रको जन्मदिन कतिवटा छोरो भयो? 10वटा। मेरो बाबा पुत्रको जन्म भयो। ब्राह्मणलाई पनि नबोलाइकन आफैले नामाकरण गर्ने प्रेरित गर्यो त्यो अजामिल नाम गरेको ब्राह्मणले। हे बाबा, सबै आए, हे अजामिल तिम्रा सारा छोरा कसैको के छ, कसैको कृति छ, कसैको वृत्ति छ, सुहाउँदो नामाकरण केही पनि छैन, तसर्थ कान्छो छोराको नाम नारायण राख भनेर सबैले भन्दा मेरो भगवान अजामिलले मान्दै मानेन। अजामिलले आफ्नै पुत्रको नाम नारायण भनेर राख्न नमान्दाखेरिमा त्यहाँबाट अरू समाजले पत्नीले जबरजस्ती नारायण भनेर बोलाउन थाले उनी कान्छो छोरोलाई। मेरो भगवान त्यहाँबाट मेरो प्रभु अजामिल सानो बालक बालक अवस्थादेखि नै पिताको नजरमा पर्ने नहुने भयो। यता मुख नदेखा आफ्नो पुत्रलाई बोलाउँदाखेरि उनी नरनारायणको नाम आउँछ भएर जीवनमा कहिले पनि आफ्नो पुत्रलाई बोलाउन पनि बोलाएनन्। एकपटक राधे राधे भनी बक्सेला हजुर। मेरो भगवान बोलाउँदै बोलाएनन्, मेरो प्रभु नबोलाइसकेपछि बडो समस्या भयो, बडो गाह्रो भयो। सारा दिन बढ्दै छोरो बढ्दै बढ्दै गयो, छोरो 9 वर्षको भयो। सारा समय पनि दिक्क भएर, बाबु तिम्रो छोरोलाई, हे अजामिलकी पत्नी गुरु आमा, तिम्रो पुत्रलाई तिम्रा परम पूजनीय पिताजी देखिसकेन, तसर्थ अब मेरो घरमा बस्छ। छोरो निकल बास भएर गाउँको समाज गरेर बस्न थाले। अनि त्यहाँबाट अजामिल चोर पकड गर्दै गर्दै गयो। त्यो नारायण पनि नारायण नाम गरेको पुत्र पनि ठुलो हुँदै हुँदै गयो। 17 वर्ष भयो राजन। त्यहाँबाट सबै गाउँले मिले, हे राजन, यो अजामिलले देखि सधैँ यो पुत्रलाई, यो पुत्रले अजामिलले देखि सधैँ, तसर्थ यसलाई विदेशतिर पठाइदियो। सबैले पैसा सङ्कलन गरेर कान्छो छोरोलाई कहाँ पठायो हजुर? विदेशतिर पठाइदिए।
मेरो भगवान इदम प्रकार कनिष्ठ पुत्रलाई वैदेशिक भ्रमणमा पठाइसकेपछि अनि त्यहाँबाट आफ्ना पुत्र 9 जना छोरा र श्रीमतीसँग आउने, जहिले पनि कहिले मिठो बोल्न नजान्ने, मृदुभाषी भने के हो केही पनि थाहा छैन राजन, मिठो बोल्न नमान्ने यस्तो अजामिलले मेरो प्रभु त्यहाँबाट बुढो भयो, सबरङ्ग गयो, आँगन भयो तन्नेरी भने झैँ अजामिल पनि बुढो भयो। राजन पुत्र छ विदेशमा, अरू 9 भाइ छन्। लौ लौ मेरो कण्ठे घुर घुरायते, घाँटीमा घुरघुरको शब्द आउन थाल्यो। अजामिलको अन्त्येष्टिको समय आएर राजन पत्नी शिरमा गएर बसिरहनु भएको छ। वरिपरि सबै छोरा छन्, एउटा कान्छो छोरो छैन। पुत्रस्यम परमो धर्म। राजन पुत्रको माया कस्तो हुन्छ। अब मेरो अन्त्येष्ट गति अन्तिम गति पनि आयो, मैले छोरो भनेर बोलाउँ भने कसैले कुरो बुझ्दैन राजन। अब चाहिँ नि मेरो कान्छो छोरो वैदेशिक भ्रमणमा छ, छोरोको यादले कुटु कुटु मुटु खाइरहेको छ, तर बोलाउँ भने कसरी बोलाउँ, शत्रुको नाम आउँछ, बोलाउन भयो गाह्रो। समाजहरूले भन्दै, बाबु तिमी वैदेशिक भ्रमणमा गएका छौ, तिमी वैदेशिक भ्रमणमा गएका छौ, तिम्रो परम पूजनीय पिताजीको अन्तिम गति आयो। हेर, पुत्रको धर्म, पुत्रस्य परमो धर्म पितृ उद्धार यो भव। पुत्रको परम धर्म भनेको पितृको उद्धार गर्ने हो। बाबु आऊ, सास मात्रै अलिअलि घुटुक घुटुक चलिरहेको छ मेरो बाबा, आऊ भन। सारा समाजले छोरालाई बोलाइदियो। बोलाइसकेपछि बाबालाई ल्याएर तुलसीको मुठमा शयन गराइयो। अजामिललाई कहाँ ल्याइयो हजुर? तुलसीको मुठमा शयन गराइयो नि राजन। शयन गराइसकेपछि मेरो भगवान त्यहाँबाट वरिपरि छोरा छन्, सरसमा सबै आएका छन्। अन्त्येष्टि कर्म पनि सारा दशदान आदि कर्म पनि गरे, वैतरण आदि कर्म वैतरणी पनि गरे, सारा कर्म भयो शास्त्र अनुसारको कर्म। छोरो पनि छ, पत्नी पनि छिन्, तर मेरो कान्छो छोरो छैन। हे भगवान, मेरो छोरो कहाँ होला? मनमा गुन्जेमान हुँदै आयो। त्यसै अवसरमा मेरो प्रभु कान्छो पुत्रले थाहा पाए मेरो बाबाको अन्त्येष्टि अन्त्येष्टिको समय छ भनेर विदेशबाट झरे, झर्ने बित्तिकै घरमा आए। मान्छे अनन्त आएका छन् भक्तहरू। बुवा तुलसीको मुठमा शयन गरिरहनु भएको छ, तुलसीको पानी जल छोरा र पत्नी मुखमा राख्दैछन्। बुवा पिता भन के नारायणले बोलाएको थियो, नारायण भनी बक्सनु भएको थियो। राजन अजामिल नामको ब्राह्मण नारायण हुनुभयो, प्राण त्याग गर्दै बक्सनु भयो। एकचोटि राधे राधे भन्दै बक्सेला हजुर, अलि जोडले हजुर। मेरो भगवान इदम प्रकार यस्ता प्रकारले मेरो प्रभुले बताई बक्सनु भयो। अजामिल गयो। अब त्यहाँबाट चित्रगुप्तका भगवानहरू आए, चित्रगुप्तहरू आए, श्रमणीहरू आए। लौ त्यो अजामिल महादुष्ट छ, त्यो अजामिलले बडो बडो पाप गरेको छ, त्यसलाई आज कुम्बिपाक नाम गरेको नरकमा राख्नुपर्छ, रौरव नाम गरेको नरकमा जानुपर्छ, ल्याऊ भनेर यमका दूतहरू आए। मेरो प्रभु उता यमका दूतहरू आए, आएर अनि यता त्यो नारायण रूपी वचन थियो त्यो त क्षेप्यास्त्र भएर गएछ। भगवान विष्णु शयन गरेको ठाउँमा नारायण टक्क पुगेछ। अहो लौ न बाबा, त्यो नारायणलाई बोलाएर ल्याऊ, त्यो ती चाहिँ नि नारायणका परम पूजनीय पिताजीलाई बोलाएर लिएर आओ, किनभने मेरो भगवान तिनले त आज मलाई सम्झे, पहिला पहिला पनि सम्झना गर्दथे, बिचमा मती भ्रष्ट भएर मलाई बोलाउन छोड्यो, आज मलाई उसले सम्झेको छ। भगवान उनलाई मेरी वैकुण्ठवासमा ल्याऊ। यस्ता प्रकारले यस्तो प्रकारले मेरो प्रभु विष्णुका दूतले पनि उर्दिजार, विष्णु भगवानले उर्दिजार गरिबक्सनु भयो। मेरो प्रभु यस्तो प्रकारले उर्दी जाहेर भयो। उता विष्णु भगवानका दूतहरू पनि आए उनी अजामिललाई लिनको लागि। अजामिललाई यस्ता प्रकारले नआइसकेपछि दुईटै बाटो यमका दूत र विष्णु भगवानका दूतको दुईटै बाटोमा जम्का भेट भएर प्रश्न गरे, तिमीहरू कहाँ जान थाले भन्छन्। भगवान म त कहीँ पनि होइन, म जान थालेको अजामिल नाम गरेको दुष्ट ब्राह्मणको मृत्यु भयो। त्यसले अनन्य कुकर्म गर्यो, बाटोमा हिँड्ने बटुवालाई कुट्ने, मेरो भगवान त्यहाँबाट अर्काको धन सम्पत्ति पनि लुटेर ल्याउने, स्त्रीहरूलाई दुःख दिने, घरमा कसैलाई पनि शङ्खघण्ट बजाउन नदिने, ल हे यो मेरो राज्य हो, एको मभन्दा अरू कोही छैन, जसले पूजा गर्नु छ, जसले आराधना गर्नु छ, उसले मेरो आराधना र पूजा गर्नु, यस्तो प्रकारको भन्यो भन्थ्यो त्यसले। तसर्थ राजन भगवानको नामबाट वञ्चित भयो। त्यसै कारणले गर्दाखेरिमा अब यसलाई आज नरक कुण्डमा जाक्ने हो, रौरव नाम गरेका नरकमा भन। यस्ता प्रकारले यमका दूतको वचन सुनिसकेपछि अनि त्यहाँ भगवान विष्णुका दूत भन्छन्, होइन होइन बाबा, परोपकार पुण्याया, र परोपकार गर्यो भने पुण्य हुन्छ, पापाय परपीडनम, पाप गर्यो भने पीडा हुन्छ र त्यो पापलाई धुन सफल भयो भने अनि बल्ल जीवात्मा सुन्दर हुन्छ। मेरो भगवान इदम प्रकार यस्ता कुराहरू वार्तालाप हुँदै हुँदै गयो। अनि त्यहाँबाट वार्तालाप हुँदा हुँदा दुईजना बिच द्वन्द्व हुन सुरु भयो। यमका दूतहरू भन्छन्, चराचर जगत यो पृथ्वीमा सबै पापिष्टलाई लिएर वैकुण्ठमा राख्ने भने हाम्रो के काम पर्यो र? मेरो भगवान तसर्थ अजामिल नाम गरेको पापिष्ट ब्राह्मण तिनले अत्यन्तै पाप काम गरे, कान्यकुब्ज सहरमा बस्ने ती अजामिलले आज नरक ल्याउनै पर्छ। उता विष्णुका दूतहरूले भन्छन्, विष्णु भगवानको आदेश हो, परब्रह्म परमात्मा परमेश्वर भगवानको आदेश छ हामीलाई, हामी आज भगवान यो अजामिललाई वैकुण्ठमै लिएर जान्छौँ। पर्यो आपद दुईटै सेनाको बाटोमा। त्यहाँबाट सारा यमका दूतले अब स्वयं यमदूतले विष्णु भगवानलाई प्रश्न गर्नुभयो, राजन यो अजामिल नाम गरेको जुन ब्राह्मण छ कान्यकुब्ज नाम गरेको सहरमा, त्यो अत्यन्तै पापी छ राजन। त्यो पापीलाई मैले आज अनन्य किसिमको नरकमा लाएर वैतरणी नदी काम्यकूप नाम गरेका नरक, कुम्भीपाक नाम गरेका नरकमा गएर राखौँ भनेको हजुरको दूतहरू आएर रोके भन्दाखेरि विष्णु भगवानले भनिदिइबक्सनु भयो, प्रभु हे अजामिल, त्यसो नगर मेरो बाबा, त्यस्तो गर्न हुन्न। हेर त्यसले अन्तस्तो अन्तिम गतिमा पनि मलाई सम्झेको छ। हजारवटा बिच्छीले टोक्दाखेरि एकैचोटि डङ्क मार्दाखेरि जस्तो पीडा हुन्छ त्यस्तै पीडा मानव जीवात्माको प्राण जाँदाखेरि हुन्छ। त्यस्तो अवस्था पनि मलाई उसले सम्झ्यो। तसर्थ हे यमदूत, अब त्यसलाई तिम्रो घरमा लाने होइन, मेरो घरमा ल्याउने, मेरो दरबारमा स्वर्गमा ल्याउने मैले दूतहरू पठाएको छु भनेर जब विष्णु भगवानले यमलाई भनिसकेपछि अनि यमदूत भन्दछन्, हे राजन, यो के श्रवण गर्न पर्यो मैले आज? म त तिनछकै परे विष्णु के गरिबक्छ यस्तो यो उसको मैले बही खाता पल्टाउँदाखेरि धर्मको नाममा केही पनि छैन, अन्जान झुकेर नारायण भनेको एउटा मात्रै बिन्दु छ भनेर यमका दूतले भन्दा परब्रह्मा परमात्मा परमेश्वर विष्णु भन्नुहुन्छ, अज्ञानम ज्ञात रूपाणाम अज्ञानम परदृशय। मैले अज्ञानतै विष भए पनि मैले भुलेर बेटा जहर खाइदियो भने त्यो जहरले आफ्नो काम गर्दैन, गर्छ भने त्यस उसले अज्ञानता बसै लिए तापनि हे राजन त्यो मेरो नाम लिएको छ, तसर्थ त्यसलाई वैकुण्ठ धाम ल्याउनु। एउटा कुरो याद गर हे चित्रगुप्त, लौ सुन, जो जीवात्मा त्यसै सुरु सुरु नरक कुण्डमा लिएर आउने होइन, उसले मेरो नाम लिएको छ, मेरै दरबारमा आउँछन् भनेर यस्ता प्रकारले भनिसकेपछि त्यहाँबाट यमका दूत साह्रै पीडित भएर भन्दै भए विष्णु भने कस्तो कस्तो मानवलाई हामीले ल्याउने त नरक कुण्डमा? ल भन्दै हजुर नै विचार गरी यसको मुक्तिदाता हजुर नै होइबक्सनुहुन्छ भनिसकेपछि र नगृहं तुलसी वृक्षं बिल्वपत्रादिशोभितं पारिजातं वृक्षरूपां तत्तं गृहीत तीर्थय। हे यमका दूत लौ सुन, जुन घरमा तुलसीको वृक्ष छ, जुन घरमा बिल्वपत्रको वृक्ष छ, रुख क्या हजुर, जुन घरमा तुलसी बेलपत्र पारिजातको रुख छ, त्यस घरको व्यक्तिलाई कहिल्यै पनि नरक कुण्डमा नल्याउनु। प्रष्ट भन्नु भगवान।
जुन घरमा भगवानका फोटोहरू टाँसिएका छन्, जुन घरमा नित्य पञ्चैन देवताको पूजा हुन्छ राजन, जुन घरमा भगवानको पूजन हुन्छ, जुन घरमा बिहान ब्रह्ममुहूर्तमा घन्टी शङ्खको आवाज आउँछ, त्यो घरका व्यक्तिलाई कहिले पनि नरक कुण्डमा नल्याउनु। जुन जीवात्माले बिहान ब्रह्ममुहूर्तमा उठेर मलाई सम्झन्छ, परमात्माको चिन्तन गर्छ, जुन घरमा सबै सुसुवित छ, त्यस्ता व्यक्तिलाई कहिले पनि नरकमा नरक कुण्ड नल्याउनु भनेर यस्ता प्रकारले विष्णु भगवानले यमका दूतहरूलाई भनेपछि यम भन्छन्, उसो भए राजन घरमा तुलसीको वृक्ष, बेलपत्र, पारिजातका वृक्ष भएका व्यक्तित्वलाई नरकमा नल्याउनु र भन्नुभएको छ। भनेपछि अब यो सप्ताह ज्ञान महायज्ञ श्रवण गर्न आउँदाखेरि गफ गर्ने, काने खुसी गर्ने, नसुन्ने भक्तहरूलाई चाहिँ के गर्ने भन्न सोध्नु। हेर आपत यत्रो राधे राधे। तुलसीको वृक्ष भएको बिल्व वृक्ष भएका वृक्ष नल्याउने, यो भागवतमा आएर काने खुसीलाई के गर्ने भक्तहरूलाई भन प्रश्न गर्दाखेरि मेरो भगवान विष्णु भन्नुहुन्छ नल्याउनु। कति खुसी भइबक्छ मेरो भगवान। भाग्योदयेन बहुजन्म समर्जितेन, भाग्यको उदय नभइकन यो ठाउँमा चरणको धुलो झर्दैन। तसर्थ भाग्यको उदय भएर मात्र यो मन्दिरमा हामी प्रवेश गरेका छौँ। तसर्थ यस्तो परम मन्दिरमा पाइला टेक्ने बित्तिकै हामीलाई पनि नरक जानु पर्दैन। एकपटक राधे राधे भनी बक्सेला हजुर, ते भई नरकगामिन। ल हेर्नु भने यस्तो प्रकारले यो कलौ कलीमा हामीलाई वैकुण्ठ धाम जान गाह्रो छ छैन। ध्यान दिनु पर्ने कुरा तिनवटा छन् राजन। के के हजुर? कथा श्रवण कसरी गर्ने, मैले पहिले भनेको थिएँ। कथा श्रवण कसरी गर्ने हजुर? दरिद्र आसनमा कथा श्रवण नगर्नु। अब दरिद्र आसन के हो? यो आसन, यसमा नगर्नु। शोक आसन, यो आसनमा भागवत श्रवण गर्न हुँदैन। दरिद्री आसन र शोक आसन। अर्को पीठासन, मण्डप यता उता फर्के पनि भागवत श्रवण गर्न भएन। भने जसरी गरे तापनि, जे गरे तापनि यो भगवानको मण्डपमा आउने बित्तिकै राजन हामी परम गति प्राप्त गर्छौँ। तर यसलाई जसरी हामीले तोरीबाट तेल आउँछ होइन हजुर, अनि धानबाट के आउँछ? चामल आउँछ। हो, त्यसलाई मन्थन गरेर पर्यो अनि बल्ल आउँछ। मेरो भगवान, हामीले दुध दुहुन्छौँ गाईको हो, त्यो दुधलाई आगोमा तताउँछौँ अनि त्यहाँबाट दही बन्छ, त्यो दहीलाई मथन गर्छौँ अनि बल्ल घिउ देख्न पाइन्छ। त त्यो घिउ त दुधमा छ नि, देखिन्छ? देखिँदैन। त्यो दहीमा पनि घिउ छ तर नदृश्यते, देखिँदैन। भने जब मथन गर्छौँ अनि बल्ल घिउ देखिन्छ। त्यस्तै यो जीवात्मा शरीरलाई मथन गरेर परमात्मा लीन गराउन सक्यो भने मात्रै परमात्माको दिव्य दर्शन पाइन्छ। एकपटक राधे राधे मेरो भगवान, अनि बल्ल परमात्माको दिव्य दर्शन पाइन्छ, नत्र बडो गाह्रो छ राजन। भक्ति गर्नु, भक्तले भगवान खोज्दै हिँड्नु पर्दैन सागर। भक्तिले भगवान खोज्दै कहीँ जानु पर्दैन, भक्ति गर, परमात्माको चिन्तन गर। पुग्यो। भक्तले भगवान खोज्दै हिँड्नु पर्दैन सागर, भक्तका घरमा भगवान आउनुहुन्छ सरासर। भक्तिमा भगवान विवश छन्, परमात्मा हाम्रो भक्तिमा विवश छन्, भक्तिको वशमा पर्नै पर्छ। तर भक्ति गर्नु पर्यो, त्यो भक्तिसँग भगवान प्रसन्न हुनुहुन्छ। अब भक्ति गरेर के गर्नु पर्यो? यो मन बडो चञ्चले छ क्या आज, यो मन एक ठाउँमा बस्दैन, केले बाँध्ने होला त्यो मनलाई? त्यही भक्तिरूपी डोरीले यो चञ्चले मनलाई बाँध्न पर्यो, हाम्रो पञ्चतत्वले बनेको शरीर रूपी मनलाई। अनि भक्तिको डोरीले यो मनलाई बाँधेर परमात्मामा लीन भएपछि अनि बल्ल ए परमात्मा चिने है भनेर ज्ञान वर्धक हुन्छ। हिजो निधि नाम गरेको वनमा एउटा कलकत्ताको व्यापारीले आखिर कृष्णको दर्शन पाए, प्राणै छोडे भने यो प्राणको केही भर छ र छैन। लान त लान्छ है लान्छ जस्तै औषधि डाक्टर। हे मानव यो कुरो सम्झी तिमी सत्कर्म नै गर। भने सत्कर्म केले सिकाउँछ त भन्दा श्रीमद् भागवतले मात्रै सिकाउँछ सत्कर्म गर्न। नारदजीलाई पनि यो सिकाउनु भयो, सत्कर्मको व्याख्या भागवतले मात्रै गर्छ, अरूले गर्न सक्दैन। मेरो भगवान, यो संसारमा यो हाम्रो समुद्र दुखी रूपी समुद्र हो। यहाँ सुख कहाँ छ? कसले सुख पाएको छ आजसम्म? कसैले सुख पाउनु भएको छ? छैन। नास्ति सुखम संसारे दुःखम नास्ति तथैव च तस्मात् दुःखम सुखम वापि मनोदृष्टैव दृश्यते। संसारमा सुख कहीँ छैन। सुख भने के हो? कनाउने लुतोरी है हजुर। कनाउँदा आनन्द आउँछ, कनाउनु छोड त्यही ठाउँमा घोत्तर बोल्न थाल्छ भने सुख कहाँ रहेछ त भन्दा सुख छैन। दुःखमै बाँच्न सिक्ने, दुःखमै परमात्मालाई चिन्तन गरेर भगवानलाई आकर्षण गर्ने अनि बल्ल सत्कर्म पाइन्छ। र आज उनै सत्कर्मको प्रभाव तुलसीको वृक्ष र आफ्नो छोरालाई बोलाए पनि नरनारायण रूपी नामले बोलाउनु र तुलसीको वृक्ष प्राण गएको कारणले गर्दा अजामिल ब्राह्मण जस्तो त्यस्तो दुराचारी व्यक्तित्व पनि परम गति प्राप्त गरेर गए भने यो संसारमा सुख कहीँ पनि छैन। दुःखमै परमात्माको चिन्तन गर्नु, दुःखमा परमात्माको चिन्तन गर्यो भने भगवानको दिव्य दर्शन हुन्छ। सुखमा भगवान आउनुहुन्न है, भगवान दुःखमै आउने हो। हे भगवान, मैले भोजन ग्रहण गर्न पाइनँ, भगवानको नाम आयो नि त। हे भगवान, साह्रै दुःख पऱ्यो, छोरो अमेरिका उडोस् त, भगवानको नाम आयो, दुःख परेपछि। सुखीहरूले लिन्छन्, लिँदैनन्। भने परमात्माको चिन्तन गरे हामीले। अब सुखी के हो त? घरमा धन दौलत गाडी भएको सुखी होइन है हजुर, यो त व्यवहारिक सुखी होइन, यो त भौतिक सुख हो। हामीले आध्यात्मिक सुख खोज्नु पर्यो, आदिदैविक सुख खोज्नु पर्यो। तिनवटा ताप हुन्छ, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, मैले भने। र हामीले यस्तो सुख पाउन पर्यो कि यो जीवात्मा पछि परमात्मामा लीन हुन सकौँ र अनि परम गति प्राप्त गर्न सकौँ, नत्र काम छैन। एकपटक राधे राधे भनी बक्सेला हजुर। मेरो भगवान, यो जीवात्मा र परमात्मा, यो जीवात्मा र परमात्मा, यो जीवमा बस्ने आत्मा हो र ती परमात्मा हो। र जीवात्मा र परमात्माको मेल गर्न सक्ने एउटा बाटो के हो? परम सुन्दर दिव्य बाटो भनेको श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे।